Item number 1888.
नमस्कार है।
नमस्कार।
हजुर, हजुरको परिचय दिनुहोस् न प्लिज।
मेरो नाम चाहिँ पारस थापा। हाल चाहिँ म क्याम्पस लिएर बसिरहेको छु र करेन्टली मेरो पर्मानेन्ट एड्रेस चाहिँ धनगढी, वार्ड नम्बर 12, जुगेडा श्रीगाउँ। र म चाहिँ ब्याचलर डिग्री पनि गरेको छु साथसाथै Nepal Western Management and Engineering College, which is located near Santoshi Tol. यही हो भनौँ न। मेरो एज चाहिँ करेन्टली अब 21 भनौँ न।
Actually, I'm surprised when I see you, like your appearance, your face, because I thought you are studying below 10, under 10. But I'm really surprised you are studying is a higher student, higher education. So, म तपाईँलाई यो सोध्न चाहन्छु कि तपाईँले यो उमेरमा होइन त्यहाँसम्म पुग्नुभयो होइन, पुग्नुभयो। अब तपाईँले त्यहाँसम्म पुग्नको लागि तपाईँले आज जसरी कि तपाईँले त्यहाँसम्म सबै कुरा तपाईँको दिमागमा डाउनलोड गर्नुभयो होइन, तपाईँले डाउनलोड गर्नुभयो, तपाईँले सिस्टमलाई फलो गर्नुभयो होइन। अनि किनकि हाम्रो दिमागमा किताब, जसरी किताब छ र तपाईँको दिमाग छ, किताब पनि तपाईँले लेखेको होइन, दिमाग पनि तपाईँले बनाएको होइन, मात्र तपाईँले के गर्नुभयो भने mutual communication of your mind and your books होइन, अनि त्यसलाई मिलाएर तपाईँ त्यहाँ पुग्नुभयो। र आज कतिजना छन् त्यो कुरालाई नबुझेर आज के भन्छ 16-17 वर्षमै आज बाहिरी जीवन बिताउँदैछन् होइन। अनि तपाईँले चाहिँ कसरी त्यहाँ पुग्नुभयो?
ए, अब चाहिँ यो चाहिँ खासमा भन्नुपर्दा चाहिँ अब आजभोलिको यो मोडर्न जेनेरेसनमा चाहिँ अब दुवै कुराहरूलाई चाहिँ चलाएर गर्दा चाहिँ नसकिने भन्ने कुरा चाहिँ होइन, सकिन्छ, but it's hard to difficult to survive. वो चाहिँ कस्तो भन्दाखेरि दुवै पाङ्रामा चाहिँ बोटमा चाहिँ नाउँ नदी पार गर्नु खोज्दा चाहिँ मान्छेलाई अभियसली गाह्रो हुन्छ। त्यसैले म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ दुवैलाई गर्नुपर्दा भन्दा पनि दुवैलाई मेन प्रायोरिटी गर्नुभन्दा चाहिँ मेजर गोल चाहिँ एउटालाई राख र साथसाथै माइनर चाहिँ अर्कोलाई लगेर, जस्तै साथसाथै अब मेन सबैको मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ अब करियर बनाउनु नै सबैको अभियसली घर बनाउनु, करियर बनाउनु, मैले राम्रो भविष्यमा गएर जब पाओस् भन्नु नै मोटिभ हुन्छ भन्दाखेरि चाहिँ त्यो साथसाथै अरू यो मोबाइलहरू, भिडियो गेम्सहरू अनि गर्लफ्रेन्ड बोयफ्रेन्डको आजभोलि छ अनि अरू धेरै कुराहरू पनि छन् जसले गर्दा चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ डिस्ट्र्याक्टहरू धेरै आउँछन्। त्यसले गर्दा चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब सकिन्छ भने पनि यिनीहरू कुराहरूलाई चाहिँ टाढै राख्ने ट्राई गर, सकिन्न भने चाहिँ ल आफ्नो मेजर प्रायोरिटी चाहिँ के हो, म चाहिँ के गर्न, मेरो भित्रैबाट एमएस के छ, मैले के गर्नुपर्ने चाहिँ आफ्नो गोल टार्गेट चाहिँ नभुलेर चाहिँ आफ्नो डेस्टिनेसनतिर जाऊ भन्ने चाहिँ म चाहिँ त्यो भन्न चाहन्छु।
Thank you, it's good. Then जसरी आमा बुवाहरू छन् नि, जसरी आमा बुवाले सानैदेखि तपाईँको फर्स्ट स्कुल भनेको तपाईँको आमा बुवा हो होइन।
हजुर। Obviously.
अनि आमा बुवाको जो आज्ञा पालन छ नि, त्यो आज्ञा पालनलाई कुन हिसाबले तपाईँले हेर्नुहुन्छ? आमा बुवालाई तपाईँले कुन श्रेणीमा राख्नुहुन्छ?
अब आमा बुवा भन्ने बित्तिकै अब सर्वप्रथम सबै थोक भनौँ न आफ्नो भगवान्,
सबै थोक तपाईँको फ्युचरको तपाईँको त्यो त अब भयो होइन।
अभियसली भयो भन्दाखेरि सर मेरो चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ मेरो लागि चाहिँ आमा बुवा भनेको प्रथम श्रेणी। मेरो लागि भनौँ न करियर आफ्नो अलग छ, त्यो पार्टहरू चाहिँ मेरो लागि चाहिँ आमा बुवा भनेको चाहिँ प्रथम श्रेणी। म जे कुरा गर्दाखेरि पनि जे चाहे जे डिसिसन लाइफको लाग्दाखेरि पनि सर्वप्रथम म आफ्नो आमा बुवालाई सोधेर यो गरौँ कि नै, किन भन्दाखेरि मैले चाहिँ म क्वालिफिकेसन म उहाँभन्दा अगाडि हुनुला, बट उनीहरूले भोगेको एक्सपिरियन्स अनुसार चाहिँ अब उहाँ मेरो लागि धेरै हुनुहुन्छ नि त। त्यही भएर चाहिँ म चाहिँ सबै कुराहरू लाइफको डिसिसन या भनौँ न प्रायोरिटी चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ म धेरै नै भन्दा पनि धेरै नै भन्छु।
अनि सर जसरी तपाईँ स्कुल हुन्छ होइन, स्कुल तपाईँले सकिन्छ, स्कुल सकिएपछि तपाईँ घरमा जानुहुन्छ, घरमा गइसकेपछि नि सर, Let me ask him.
हजुर।
हजुर आउनुहोस्, यता बसेर जाउँ सर है,
यता।
नभए त्यहाँ मिलेर बस्दा नि हुन्छ।
हुँदा त हुन्छ तर अलिक गाह्रो हुन्छ।
अप्ठ्यारो। अनि सर मलाई सबैभन्दा एउटा खुल्दुली लागेको कुरा के छ भने चाहिँ जसरी तपाईँ स्कुलबाट आउनुहुन्छ, स्कुलबाट आइसकेपछि तपाईँ इन्टरटेनमेन्टको लागि जानुहुन्छ अथवा तपाईँ साथीलाई भेट्न जानुहुन्छ, अनि त्यसपछि तपाईँको आमा बुवासँग कस्तो कम्युनिकेसन हुन्छ? तपाईँ आमा बुवालाई सोधेर जानुहुन्छ अथवा तपाईँ कसरी जानुहुन्छ? किनकि तपाईँ त्यहाँसम्म पुग्नुभयो नि, तपाईँ लापरवाहीको लाइफ जिउँदा पनि आमा बुवाको आदेशभन्दा पार जाँदा पनि त्यहाँसम्म पुगिँदो रहेछ कि नपुगिँदो रहेछ?
ए, अब सबैको आफ्नो आफ्नो लाइफको अलग्गै रुल्स हुन्छ, सबैको आफ्नो आफ्नो बिहेभियर हुन्छ, बट अब मेरो चाहिँ आफ्नो पर्सनल ओपिनियनमा चाहिँ भन्नुपर्दा चाहिँ म चाहिँ केही कुराहरू पनि बाहिर जाँदाखेरि पनि या भनौँ न साथीसँग भेट्दाखेरि, घुम्न जाँदाखेरि, मुभी हेर्दाखेरि या भनौँ न मन्दिर जाँदाखेरि पनि म मम्मी म जान्छु एकचोटि भनेर चाहिँ उहाँले सोधेर नै जान्छु। अनि सोध्दै गर्दा चाहिँ मलाई चाहिँ अलिक बेटर कम्फोर्टेबल फिल भए टाइपको चाहिँ लाग्छ।
ओके सर,
त्यही भएर चाहिँ म जे कुराहरू गर्दाखेरि अगाडि आमा बाउलाई सोधेर म जान्छु या यो काम म गर्दैछु भनेर चाहिँ म चाहिँ सोधेर नै गर्छु। मेरो चाहिँ त्यो बानी छ।
भनेपछि जस तपाईँको आमा बुवा तपाईँसँग खुसी हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम।
या मैले पनि त्यही भन्छु कि if you want to be happy on this earth, make happy to your father, होइन, then it will lead you on to success, होइन?
A obviously.
हो त्यो। अनि अब म तपाईँसँग अलिकति कुरा मोडेँ है।
हजुर।
जसरी अब कि म those who ride on my auto, most of them I ask this question, that is, do you believe in God?
Do you believe in?
In God?
Yeah, obviously God. Yeah, भनौँ न त्यति नास्तिक पनि होइन म, बट भनौँ न कतै कतै चाहिँ मनमा चाहिँ गड छ, मान्छु म गडलाई चाहिँ अभियसली।
अनि सर कसरी तपाईँले जसरी कि मान्छु भन्नुभयो नि, जसरी जो गडलाई हामीले मान्छौँ नि, त्यहाँ दुईवटा प्रकारले मानिन्छ।
हजुर।
कसरी मान्छ? एउटा यो छ कि एउटा डरले मानिन्छ, होइन?
ए
आज के भन्छ, संसारमा प्राय मान्छेहरू तपाईँको लगभग 98% मान्छेहरू चाहिँ जो भगवान्लाई मान्दैछन्, देवी देवतालाई मान्दैछन्, उनीहरूले डरले मान्दैछन्, खुसीले होइन कि डरले मान्दैछन्। किनकि मलाई चाहिँ केही पाउला, मैले केही पाउला, म चाहिँ एक्लो भयो, सहारा, त्यसरी मान्दैछन्। भनेपछि अर्को पक्ष यो छ कि जसरी हामीले, तपाईँ त पढे लेखेको मान्छे हो, तपाईँलाई थाहा छ कि युनिभर्स एन्ड our यो जो अर्थ छ, पृथ्वी छ, यिनीहरू चाहिँ के भन्छ आउट अफ इमेजिनेसन, यिनीहरूको रुल जो छ आउट अफ इमेजिनेसन हो। अनि यिनीहरूलाई क्रिएट गर्ने र हाम्रो बडीलाई क्रिएट गर्ने भनेको एउटा गड हुनुहुन्छ भनेर मान्नुहुन्छ, अथवा त्यो डरको कारणले because of your parents, why do believe in God, why do not believe in yourself?
म चाहिँ अब भनौँ न त्यस्तो कसैको डर त्रासले भनौँ न कसैले यानि म्यानिपुलेट गरेर चाहिँ गडलाई त्यस्तो मान्ने होइन कि एज अ भनौँ न बैरागी टाइपको भगवान्प्रति केही पाउला भन्ने आश नबोकेर भनौँ न निस्वार्थ रूपले चाहिँ म चाहिँ गडलाई चाहिँ मान्छु।
हजुर
त्यस्तो अब केही पाउला भनेर पनि होइन, या अब कसैले मलाई साथ दिएन अब प्रभु नै हुनुहुन्छ भन्ने हिसाबले पनि होइन, म निस्वार्थ जे होला होला अब भगवान् हुनुहुन्छ भन्ने टाइपको चाहिँ अब भनौँ न भगवान् भन्ने कुरा कुनै अब फ्याक्ट भन्दा पनि कुनै अब देखेको कसैले भन्ने कुरा होइन। भगवान् अब जेमा खोज्यो त्यसमा भगवान् भेटिन्छ क्या आफैले।
हजुर
भनौँ न हिँड्दै गरेको हजुरले ढुङ्गामा देख्नु त्यसलाई चाहिँ अब राम्रो पोजिटिभ दृष्टिकोणले हेर्न खोज्यो भने त्यहाँमा पनि हजुर अब गड देख्नुहुन्छ। फ्लावर, कोही फ्लावरमा देख्छ, कोही जनावरहरूमा देख्छ भने चाहिँ कोही अब स्ट्याचुहरूमा देख्छ। त्यही हो चाहिँ म चाहिँ भगवान्लाई चाहिँ एज अ निस्वार्थ रूपमा चाहिँ अब कसैको डर त्रासमा आएर चाहिँ नभएर चाहिँ आफ्नो पोजिटिभ फिलिङ या आफ्नो खुसीको लागि चाहिँ मान्ने गर्छु।
पोइन्ट। अनि सर त्यो do you believe there is life after death? Because all of them are believing God because they want to go heaven. That's reason they believe in God.
अब त्यो पनि अब एउटा फ्याक्ट छ कि अब भगवान्प्रति डिभोटेड भएपछि हेभनमा जान्छ भन्ने कुरा त्यो चाहिँ अब कस्तो भन्दाखेरि एकदम डिबेट टाइपको छ क्या। अब कसले अब उहाँ गएर फिर्ता कोही आएको पनि छैन, कसैले देखेको पनि छैन। म चाहिँ त्यस्तो कुरा उति खासै चाहिँ मान्दैन, बट भनौँ न कसैको अब कुभलो नगरौँ, यदि कसैको राम्रो गर्न सकिन्न भने कुभलो पनि नगरौँ, यानि कि सबैको राम्रै सोचौँ, गलत नगरौँ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो पर्सनल ओपिनियन अथवा रुल छ मेरो चाहिँ।
अनि सर यस्तो छ होइन, जसरी कि गड भन्ने शब्द तपाईँले चाहिँ आधा आधा विश्वास गर्नुभयो, जस गड हुनुहुन्छ भन्ने कुरालाई तपाईँ निश्चितै त हुनुहुन्छ।
नै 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 त्यस्तो चाहिँ निश्चितै अब गड फ्याक्ट नै हो, गडै गड भन्ने टाइपको चाहिँ त्यस्तो भनौँ न कोही हुन्छ नि त गडप्रति भनेपछि त पुरै एकदम एग्रेसिभ हुने, गडलाई इन्कारी चाहिँ एग्रेसिभ हुने त्यस्तो चाहिँ छैन, आधा छ आधा छैन भन्ने टाइपको चाहिँ हो।
अनि सर यस्तो छ, अब तपाईँ र हामीलाई एउटा प्रुभ गर्नलाई गड छ कि छैन भन्नको लागि जसरी युनिभर्स होइन, युनिभर्स छ, जसरी हाम्रो पृथ्वी छ, ल सपोज एउटा उदाहरणको लागि यो पृथ्वी छ, यो पृथ्वी छ, पृथ्वी चाहिँ एक सेकेन्ड बराबर तपाईँको 20 माइलको दरमा कुदिरहेछ होइन सर? हाम्रा प्लानेटहरू एक सेकेन्ड बराबर 20 माइलको दरमा कुदिरहेछ र एक घन्टा बराबर 72,000 माइल हुन्छ र एक घन्टा बराबर 72,000 माइलको दूरमा उनीहरू कुदिरहेछन्। भनेपछि एउटा प्लानेटले एक सेकेन्ड मात्रै आफ्नो गति बिराउने बित्तिकै के हुन्छ? जम्मै प्लानेटहरू ठोकिएर हाम्रो युनिभर्स छिनभरमै के हुन्छ? ध्वस्त हुन्छ होइन? अब हेर्नुहोस्, मेरो गाडी अहिले 40मा कुदिरहेछ होइन सर?
हजुर।
अब मैले यदि यो गाडीलाई अलिकति मात्रै छोड्ने बित्तिकै अथवा मेरो माइन्डलाई डिस्ट्र्याक्सन हुने बित्तिकै के हुन्छ? यो यहाँ एक्सिडेन्ट हुन्छ होइन? अब तपाईँ र म कैयौँ, साइन्सले भन्छ कि कैयौँ लाइट वर्ष पहिला, कैयौँ बिलियनर वर्ष पहिला चाहिँ युनिभर्स क्रिएट भयो, बिग ब्याङ थ्योरीलाई भन्छ।
अब बिग ब्याङ थ्योरी एकचोटि बम हो, अनि त्यसपछि सबै प्लानेटहरू आलुका गेडा जस्तै झुन्डिए, अनि झुन्डिएपछि gravitation, because of gravitation सिस्टमद्वारा तिनीहरू के भएका छन्? घुमिरहेछन् भन्छ, चलिरहेछन् भन्छ।
घुमिरहेको छन्, चलिरहेको छ।
अनि सर, तपाईँ विश्वास गर्नुहुन्छ कि बम भएर चाहिँ झुन्डी, आलु जस्तै झुन्डिए, तिनीहरू चाहिँ एक सेकेन्ड नबिराएर चाहिँ ग्राभिटीले घुमाइरहेछ भन्ने कुरा विश्वास गर्नु एउटा चाहिँ मूर्खता हो कि त्यहाँ चाहिँ कुनै न कुनै कन्ट्रोलर बिना कसरी घुम्न सक्छ? हामीले यदि त्यसलाई चाहिँ मेडिटेट गरेपछि हामी त्यहाँ थाहा पाउँछौँ कि त्यहाँ चाहिँ एउटा कन्ट्रोलर छ भनेर थाहा पाउँछौँ कि पाउँदैनौँ?
अब हजुरले जो भन्नुभयो नि, त्यो चाहिँ अब भनौँ न एकदमै पुरै डिफिकल्टी टाइपको क्वेसन सोध्नुभयो, त्यही पनि अब
Just I want to prove you there is God.
अब त्यो चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ अब समटाइम भनौँ न एकदम डिबेट टाइपको टपिक छ कि यहाँ।
न
अब कस्तो भन्दाखेरि अब विदाउट कुनै पावर यानि इनर्जीको त्यो अब पोसिबल पनि छैन।
हजुर,
अब छैन भने नि छैन कसरी भन्ने, छ भने।
अब मेरो खास के भने चाहिँ I want to share this message to everyone. This is the main point of my share.
हजुर।
There is God. If you want to be success on this earth, you need to believe in God. If you compare universe system and your body system, they are similar to one each other. हो कि होइन भन्नुहोस् त? हाम्रो बडी सिस्टम र युनिभर्स सिस्टमलाई जब तपाईँ हेर्नुहुन्छ नि, त्यो चाहिँ के छ त?
भेरी सिमिलर छ।
सिमिलर छ। किनकि तपाईँ out of imagination, if you say the universe, how big is our universe, that is out of imagination. Even we cannot imagine how big is our universe. But how can you imagine about your mind? Huh? Because universe is the food of your mind. Universe किन बनाइयो त? युनिभर्स त तपाईँको दिमागको खाना हो नि, हो कि होइन भन्नुहोस् त? You know about the Albert Einstein? You know who was the greatest scientist of this world, at that time. But he had used his mind only 13%. Isn't it? अब उसले 13% युज गर्थ्यो भने चाहिँ आज अब तपाईँ भन्नुहोस् कि हाम्रो दिमागलाई जसले युनिभर्स बनायो, त्यसले चाहिँ हाम्रो दिमागलाई पनि बनायो नि त।
हजुर।
तपाईँ बिग ब्याङ थ्योरीलाई विश्वास गर्नुहुन्छ, बिग ब्याङ थ्योरीलाई विश्वास गर्नुहुन्छ र युनिभर्स बनेको छ, तर तपाईँ कुन बिग ब्याङ थ्योरी हो त? त्यसो भए कहाँबाट तपाईँको बिग ब्याङ भयो त मान्छेको? हो कि होइन भन्नुहोस्? अब भन्नुहोस्, अब तपाईँलाई म अर्को प्रुभ गर्छु। के प्रुभ गर्छु भने चाहिँ एप्पल कहाँबाट आयो भन्नु त? एप्पल कहाँबाट आयो? एप्पल ट्रीबाट। अनि एप्पल ट्री कहाँबाट आयो? एप्पलबाट, एप्पल सिडबाट। अनि फेरि त्यो एप्पल ट्री कहाँबाट आयो? फेरि एप्पलबाट। एप्पल कहाँबाट आयो? एप्पल ट्रीबाट।
हजुर।
तपाईँ कहाँबाट आउनुभयो? तपाईँको आमा बुवाबाट आउनुभयो। तपाईँको आमा बुवा कहाँबाट आयो? उहाँको आमा बुवाबाट। जसरी एप्पल एप्पलबाट आउँदैछ, त्यसरी हामी कहाँबाट आउँदैछौँ? मान्छेबाट मान्छे आउँदै आइरहेको छौँ।
हजुर।
तर आखिर एउटा त जसलाई जन्मायो उसलाई त जन्माउने छ नि त।
हजुर।
Isn't it? Who is that? That is called there is God. You have no option to think about any other thing. If you go through meditation, if you meditate, what is the truth of our life? Because there are mystery of our human body and also of universe. अब यी कुराहरूलाई तपाईँ र म भनेको एक्स्ट्रा अर्डिनरी पर्सन हो यो संसार। तपाईँ र म भित्र सबै छ। We no need help from anyone. किनकि हामीभित्र जो सिस्टम छ नि, त्यो सिस्टम के छ त? सबै के छ त? पर्फेक्ट छ। तर त्यो सिस्टमलाई तपाईँले पछि मात्रै गर्ने हो क्या, हो कि होइन भन्नुहोस् त?
फलो मात्र।
फलो मात्रै गर्ने हो क्या। हो, त्यही कुरालाई मैले चाहिँ जसरी तपाईँ पढ्नु भएको छ नि, तपाईँलाई लाग्छ कि कस्तो लाग्छ त?
हजुर।
तपाईँले मैले चाहिँ केही गरेँ जस्तो लाग्दैछ कि तपाईँले चाहिँ के भन्छ, मैले त केही पनि गरेको छैन, मैले गर्नु धेरै जस्तो जस्तो लाग्छ?
मलाई चाहिँ अब त्यस्तो केही गरे जस्तो भन्दा नि अब जे थियो त्यही हो, मैले त्यही कुराहरू चाहिँ लर्निङ गरिरहेको छु, त्यही हो।
लर्निङ गर्नुभएको।
त्यही नयाँ कुरै खोजेर क्रिएटिभिटी चाहिँ गरिरहेको छैन मैले चाहिँ।
हजुर, होइन,
जे कुरा चलिरहेको हो पहिलादेखि नै त्यही कुराहरूलाई चाहिँ फलोअप गरिरहेको छु, त्यही हो।
हो,
सबैले अरूले पनि पढेकै हो, म पनि त्यही कुराहरू पढिरहेको छु।
हजुर,
मैले कुरा नयाँ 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 कुराहरू नयाँ नौलो केही न खोजेको छ न केही, जे हो त्यही फलोअप छ मेरो चाहिँ।
हो, एकदम एकदम ठिक भन्नुभयो।
सबैको त्यही भनौँ न अभियसली।
हजुर हजुर। अनि सर, हामीले सबैभन्दा पहिलो कुरा के छ भने हाम्रो दिमागमा सेट गर्नुपर्ने कुरा के छ भनेपछि, I can do everything on this earth. Whatever I thinking, that means I can do it. That is the ability of my mind. तर के छ भने चाहिँ एउटा इङ्ग्लिसमा भनाइ छ के छ कि without consistency you will never get to your destiny.
Obviously.
You need to work with consistency with your destiny. भन्नु भएन? आज पहिलो कुरा जसरी तपाईँले भन्नुभयो नि, सुरुमा के भन्नुभयो भने चाहिँ पहिलो कुरा हाम्रो के हुनु पर्यो? डेस्टिनी चाहिँ के भन्छ, टार्गेट हुनु।
टार्गेट अभियसली।
अनि त्यो टार्गेटमा हिँड्नको लागि के हुनु पर्यो? तपाईँको एक्सन हुनु पर्यो, एक्टिभिटी हुनु।
एक्सन।
तपाईँ डाक्टर, यदि डाक्टर बन्नु छ भने चाहिँ अहिले तपाईँ के भने चाहिँ तपाईँ बिस्तरमा डाक्टर बन्नु पऱ्यो, तपाईँ टोइलेटमा डाक्टर बन्नु पऱ्यो। On your thought. If you want to change the world, change your thought first.
हो, obviously.
भन्नु भएन? आज त्यही कुरालाई भन्नको लागि त्यही कुरा सेयर गर्दैछु म कि फर्स्ट अफ अल पहिलो कुरा तपाईँलाई बनाउनेलाई विश्वास गर्नुहोस्, There is God. तपाईँ कसैको सृष्टि हो। यदि तपाईँ कसैको बनाइएको भने चाहिँ तपाईँ कुनै उद्देश्यले बनाउनु भएको छ।
Obviously.
यदि तपाईँले कुनै मान्छेले कुनै कुरा बनाउँछ भने त्यसको उद्देश्य छ नि त बनाउने। भनेपछि तपाईँ यो संसारमा हुनुको कुनै उद्देश्य छ, त्यसलाई खोज्नुहोस्। अर्को कुरा, यो संसार, यो युनिभर्स तपाईँको खाना हो, तपाईँको दिमागको खाना हो, होइन? तपाईँले त्यो खानाको लागि तपाईँ तयारी हुनुपर्छ है। You can rule over not only on Nepal, you can rule over the world through your mind. हो कि भन्नुहोस् त? That is the capacity of your mind. अहिले तपाईँ पढ्दै हुनुहुन्छ नि, डाउनलोड गर्नु जति सक्नुहुन्छ डाउनलोड गर्नु। जसरी अब्दुल कलाम छ नि, अब्दुल कलामले के भन्थे? If you want to be success on this earth, acquire knowledge from this earth, then knowledge will lead you on to success. हजुरलाई थाहा छ नि, होइन? भनेपछि त्यहाँनिर अब यहाँनिर के छ भनेपछि मैले के भन्छु, if you want to be success of this earth, believe in God, then it will lead you on to success. किनकि सबै कुरा सृष्टि गर्ने त्यो अब के छ भने चाहिँ जसरी म क्रिस्चियन हो, होइन? अब यहाँनिर तपाईँले क्रिस्चियन भन्ने बित्तिकै के भन्नुहुन्छ, ए यो त धर्म प्रचार गर्दै हुनुहुन्छ। No, I do not believe in any religion. There is no religion. तपाईँ भनेको एन एक्स्ट्रा अर्डिनरी पर्सन हो, तर तपाईँलाई सृष्टि गर्ने कसो कोही छ। यहाँ कुनै हिन्दूको अर्कै, हिन्दूलाई सृष्टि गर्ने अर्कै, क्रिस्चियनलाई अर्को गर्ने, मुस्लिमलाई अर्कै गर्ने होइन, तर एउटै छ क्या। जसरी एप्पल एप्पल ट्रीबाट, एप्पल एप्पल एप्पलबाट आयो, मान्छे मान्छेबाट आयो, मान्छे अर्को मान्छेबाट आयो। त्यसैले तपाईँले what is the truth खोज्नुहोस्, सत्य के हो खोज्नुहोस्। जसरी गौतम बुद्धले what is the truth भनेर निस्के, त्यसरी तपाईँ पनि खोज्नुहोस्। You will be success on this earth. There is no limitation of your mind है सर। त्यसको लागि पहिलो कुरा है, तपाईँका आमा बाउको इच्छाको विरोधमा नजानुहोस्। दोस्रो कुरा, तपाईँको दिमागलाई, दिमागको लिमिटेसन लिमिट नगर्नुहोस्, होइन? अनि तपाईँ चाहिँ एउटा संसारमा, यो संसारमा ठुलो व्यक्ति बन्नुहुन्छ है। तर यो मैले सिक्दै गरेको भएर जुन कुरा मैले यहाँ अर्को तपाईँको इन्टरभ्यू मैले त्यति राम्रो दिन सकेन है। Anyway, I hope to see you again. Okay, this is your destination. We already get, yeah, this is side gate है सर। ल।
Thank you. Glad to meet you.
Okay, thank you, sir.